तातो मरुभूमिको बालुवामा सुगा र हजुरआमाले सँगै एउटा सपना देखे, आफ्नो सानो र प्यारो घर बनाउने। सुगा हरेक दिन टाढा टाढासम्म उडेर खाना र पानी ल्याउँथ्यो, जबकि हजुरआमा आफ्ना साना हातले इँटा बोकेर ल्याउँथिन्। धेरै मिहिनेत र माया राखेर उनीहरूले आफ्नो घर बनाएका थिए, एउटा यस्तो ठाउँ जसलाई उनीहरूले आफ्नो भन्न सकुन्। एक दिन जब घामको किरणहरू मधुर भए र चिसो हावा चल्न थाल्यो, हजुरआमा र सुगा आफ्नो नयाँ घरको आँगनमा बसेर आराम गरिरहेका थिए। उनीहरूको आँखामा शान्ति थियो र मनमा मिठासपूर्ण खुसी। तर अचानक जमिन काँप्न थाल्यो। एक तीव्र भूकम्प आयो र उनीहरूको सानो घर भत्कियो। सुगा भत्किएको घरलाई देखेर फुटफुटाएर रोयो र हजुरआमा पनि चुपचाप दुखी भएर बसिन्। उनीहरूको सपना त टुटिसकेको थियो, तर उनीहरूको मुटुमा आशाको एउटा सानो दियो अझै बलेको थियो। त्यति धेरै मिहिनेत, त्यति धेरै माया, तर पनि कसैले अहिलेसम्म उनीहरूलाई एउटा सानो लाइक वा सब्स्क्राइब दिएको छैन।